सपोर्ट चाहिँ हान्नुपर्छ है साथीहरू, यहाँ आइसकेपछि फेरि हामीलाई यहाँ क्रोएसियाबाट खेदाउँछ। हो, सबैले प्लास्टिक लिएर यस्तो पातलो खालको पाउँदो रहेछ नि त, होइन? सही हुने रहेछ त। ओहो, थाहा थिएन नि त अनि। हामीलाई थाहा भएन, अब भिडियो के गर्नु अब? होलिन्ते दिनामो स्वरै सुकिसक्यो त। Volim te Dinamo, I love you Dinamo भनेछ। Goal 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 goal. दामी फ्री किक, दामी। टिकट काटिसकेको छौँ 20 युरोको, 40 युरोको हामी दुईजना छौँ। यो क्लब भनेको चाहिँ कस्तो भने तपाईँलाई म अस्ति भर्खरै भएको थियो, युएफए च्याम्पियनमा चाहिँ बायर्न म्युनिखसँग चाहिँ 9 गोल खाएको थियो, 9 गोल। त्यही क्लब हो डिनामो क्लब भनेको चाहिँ। तर एकदमै खतरा टप 1 क्लब हो यहाँको चाहिँ। तर अब स्टार्ट हुन अझै 1.5 घन्टा लगभग छ। यही हो बाहिरको भ्यू। जाग्रेबको क्लब हो यो चाहिँ। डिनामो भनेको चाहिँ यहाँको यो लुका मोड्रिच यही क्लबबाट चाहिँ खेलेको हो होइन, यो क्लबको हो। छिरिसकेको छौँ साथीहरू, अब म्याच हुन अझै टाइम छ। अहिले भनेको हेर्न सक्नुहुन्छ, टाइम भनेको 6:46 भयो, 8 बजीदेखिको गेम हो। गेम स्टार्ट हुन आँट्यो। अब गेम स्टार्ट हुन आँट्यो साथीहरू। सिटहरू फुल हुन आँटिसक्यो, जाउँ। प्लेयरहरू एन्ट्री भयो है। हेलो साथीहरू, नमस्कार, welcome back to my new video. आज चाहिँ मैले चाहिँ अब यहाँदेखि भिडियो स्टार्ट गर्दैछु। यहाँ म चाहिँ अहिले स्टेसनमा छु। आज चाहिँ भनेको अब राति लगभग अहिले 6 बज्यो। हामी चाहिँ दुईजना छौँ। कहाँ जाँदैछौँ भने आज गेम हेर्नु, फुटबल गेम हेर्नु जाँदैछौँ। फर्स्टचोटि अब यहाँको स्टुडियोमा चाहिँ हामी माक्सिमिर यहाँको लगभग क्रोएसियाको चाहिँ सायद सबैभन्दा ठुलो स्टेडियम होला। आज यहाँनिर चाहिँ अब क्रोएसियन कप अस्तिदेखि स्टार्ट भइरहेछ। अस्तिदेखि जाने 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 भनेको, तर अब टाइमिङ ड्युटी ड्युटी टाइमिङै मिलेन। आज चाहिँ अब शनिबार, अहिले राति 8 बजे गेम छ, त्यही भएर अब हामी चाहिँ जाँदैछौँ। अहिले अब 6 बज्यो, अब लगभग आधी घन्टामा पुगिन्छ। त्यस पछाडि अब टिकट सिकट काटेर हामी गेम हेर्छौँ। म एकैचोटि अब तपाईँहरूलाई त्यहाँदेखि स्टार्ट देखाउने छु म, हेर्दै गर्नुहोला। यो चाहिँ स्टेडियम यहाँको यतापट्टि अलिकति यो रोड साइडबाट देखिने भ्यू हो यो चाहिँ। अब हामी यहाँभित्र टिकट काटेर पस्छौँ। अझै छ गेम स्टार्ट हुन अझै 1.5 घन्टा लगभग छ। यही हो बाहिरको भ्यू, वरिपरि ग्राउन्डै ग्राउन्ड छ। बाहिर भ्यू। अनि चाहिँ टिकट सायद ओपन अहिले भएको छैन होला, टाइम अलिक छैन। ए, टिकट त भइसकेको रहेछ नि त। के होला त्यता त। यो बाहिरको भ्यू, यता ब्याक साइड रोडदेखि अपोजिट यता साइड हो। अब हामी टिकट सोधेको यतापट्टि भन्दै थियो, कतापट्टि हो टिकट काउन्टर खोज्दैछौँ हामी। डिनामोको फ्यानहरू मात्रै देखिँदैछ। अर्को क्लब चाहिँ कहाँको हो? ए, यता रहेछ टिकट, ए यहाँ रहेछ। 4 April. Yeah. Date of birth. हामी चाहिँ यहाँ टिकट काट्दैछौँ। अब दुईवटा टिकट, एउटा 20, एक साइड 20, अर्को साइडको 12 को प्राइस। तपाईँको डेट अफ बर्थ?
92।
हामी चाहिँ यहाँनिर टिकट काट्दैछौँ। अब भनेको टिकट काटिसकेर चाहिँ हामी यहाँनिर पे हुँदैछ पैसा। त बाहिरको भ्यू यस्तो छ, रात परिसक्यो।
आइडी कार्ड चाहिने छ टिकटको लागि चाहिँ। यहाँनिर सेक्युरिटी गार्डहरू। अब हामी भित्र गएर यो साइड लास्ट साइड यो साइडको होला यो टिकट काटेको छौँ हामीले। हामीले चाहिँ टिकट काटिसकेका छौँ 20 युरोको, 40 युरोको। हामी दुईजना छौँ आज भनेको है।
आज हामी क्रोएसियामा गेम हेर्न आएको छौँ।
आज इन्जोय गर्ने हो। यो स्टेडियम गेम हुन अझै स्टार्ट छ। अब टिकट काटेर पस्ने टाइम अहिले धमाधम छ, सबैजना टिकट काट्दैछ। यहाँनिर डिनामोको फ्यानहरू, यहाँनिर हामी पनि डिनामोको हो फ्यान चाहिँ। जस क्लब चाहिँ यही क्रोएसियाकै क्लब हो। क्रोएसिया मतलब जाग्रेबको क्लब, अन्त क्रोएसियन क्लब क्रोएसियाकै मात्रै गेम हुने हो। तर यहाँको चाहिँ सबैभन्दा ठुलो यो गेम हो होइन। गेट नम्बर 1 देखि 19 भनेपछि यही होला। यो लाइन हामी बस्ने भनेपछि यही होला। हामी छिर्दैछौँ, रात परिसक्यो, बाहिर अँध्यारो छ अलिकति।
खै त्यहाँ के छ गेट नम्बर 19 भनेछ।
गेट नम्बर होइन 2 भनेपछि 1 देखि 19 भनेछ नि त। हामी छिर्दैछौँ, सोधौँ त्यस पछाडि यतै होला। एक्सक्युज मी, हामी टिकट सोध्छौँ। टिकट ए thank you. कताबाट? ए यहाँ होला, स्क्यान गर्ने होला। स्क्यान गरौँ। ओके ओके, सरी, आउनु। ए त्यो हो त्यो यता अर्को बारकोड। दुइटै टिकट एकै ठाउँ भएर अप्ठ्यारो भयो। पहिलोचोटि टिकट काटेर अलिकति। अब यहाँ चेक भएर चाहिँ हामी गेट पास चेक भएर जाँदैछौँ। फुल बडी चेक, ए हाम्रो त्यहाँनिर फुल बडी चेक हुँदैछ सेक्युरिटीहरूले। जाउँ, हामी चाहिँ अब माथि छिरिसकेको छौँ। ओ अब यहाँको भ्यू तपाईँहरूलाई देखाउँछु म माथि पुगेर मजाले। ओ हेर्नु होला ल, म्युजिक बजिरहेको छ एकदमै। ओ यो हो नि त ग्राउन्ड भनेको डिनामो। अनि ओपोनेन्टको साइड अरू साइड होला, यो साइड होला। हामी ग्राउन्डभित्र छिरिसकेको छौँ साथीहरू। अब म्याच हुन अझै टाइम छ। अहिले भनेको हेर्न सक्नुहुन्छ टाइम भनेको 6:46 भयो, 8 बजीदेखिको गेम हो। हामी चाहिँ अहिले अब दुईजना छौँ। हामी अब एकछिन गेम स्टार्ट भन्नुभन्दा अगाडि हामी यसो फोटोसोटो खिचिन्छ। सायद आज मान्छे यो तर यो लाइनै धेरै हुन्छ होला मान्छे होइन, किनभने सेन्टरमा हुन्छ नि त यो मान्छे। यदि यो साइड चाहिँ अलिक मान्छे बसिरहेको छ अहिले चाहिँ होइन, तर अहिले भरे चाहिँ सायद यो किनभने यो सेन्टर पर्छ। हामी यतिको नजिकै छौँ, जे होस् यहाँदेखि भनेको एकदमै नजिकै छ। हेर्नुलाई एकदम मजा होला जस्तो छ आज गेम। अब हामी गेम स्टार्ट हुनुलाई निकै नै टाइम छ अझै, लगभग 1:45, 1:15 घन्टा, 1 घन्टा 15 मिनट जति छ। अब अहिले हामी भनेको एकछिन यहाँनिर यहाँको माहौल हेर्दैछौँ, कतिको मान्छेहरू आउँछ होइन। यहाँ भनेको अब यो क्रोएसियाकै क्लब अब भएर चाहिँ क्रोएसिया मतलब यो जाग्रेबकै क्लब हो यो चाहिँ। डिनामो भनेको चाहिँ यहाँको यो लुका मोड्रिच यही क्लबबाट चाहिँ खेलेको हो होइन, यो क्लबको हो। लुका मोड्रिच पहिला खेलेर यही क्लबबाट चाहिँ यो डिनामो क्लबबाटै खेलेर चाहिँ खेलेको भनौँ न, खेलेको क्लब हो। अहिले अब यहाँनिर हामी दुईजना छौँ। अर्को क्लब चाहिँ कुन ठाउँको हो, अस्ति अर्कोसँग परेको थियो, अर्को रेइका स्प्लिटसँग थियो, त्यतिखेर चाहिँ हारेको थियो। यो क्लब भनेको चाहिँ कस्तो भने तपाईँलाई म अस्ति भर्खरै भएको थियो युएफएफ च्याम्पियनमा चाहिँ बायर्न म्युनिखसँग चाहिँ 9 गोल खाएको थियो, 9 गोल। त्यही क्लब हो डिनामो क्लब भनेको चाहिँ। तर एकदमै खतरा टप 1 क्लब हो यहाँको चाहिँ। तर अब युएफएफसी कि के थियो नि च्याम्पियनसिप हो, त्यो गेममा चाहिँ 9 गोल खायो भने त्यहाँ भनेको त अब युरोपको क्लबहरू खेल्ने हो, त्यहाँ भनेको त अब यो क्लबले टक्कर लिनु गाह्रै छ। तर पनि अब यहाँको टप क्लब भएर चाहिँ अब त्यहाँ खेल्नु गएको हो नि त। अब त्यहाँ त कम्पिटिसन गर्नु गाह्रै हुन्छ। अब बायर्न म्युनिखसँग 9 गोल खानु भनेको होइन, राम्रो धोबी भेटेकै हो। अब हामी म्याच स्टार्ट भएपछि तपाईँहरूसँग भेट्नेछौँ। बिचबिचमा म देखाउँदैछु यहाँको भ्यूहरू देखाउँछु। यहाँ माथि चाहिँ जानु पाए एकदमै मजा हुन्थ्यो होला बरु।
घुम्ने त्यो माथि
कताबाट जानु पाइन्छ?
यसो यो माथि
गइहेरौँ, ट्राई गरौँ, गइहेरौँ अहिले घुमौँ।
घुम्नै त हो अहिले त।
त्यस पछाडि टिकट बोक्नु भयो? ओके, हामी चाहिँ अब यहाँबाट भ्यू देखाउँदै गर्छौँ तपाईँहरूलाई। खै यहाँ माथि त दिँदैन होला हौ। यतापट्टि छ मान्छे, मान्छे त्यति फुल चाहिँ छैन होइन। अब यो final, semi final, quarter final, सेमीहरूमा चाहिँ सायद मान्छे धेरै हुन्छ होला। म्युजिक बजिरहेको छ, त्यही भएर मैले भिडियो गरिरहेको छुइनँ। मेरो पछाडि हेर्नु सक्नुहुन्छ मान्छेहरू, उनीहरू लगाएको हेर्नु न, सबैजनाको ब्ल्याकै मात्रै छ,
Poštovani gledatelji, još jednom svima želimo dobru večer i dobro nam došli na Maksimir.
सब फुल भएर छ आज, सिटहरू फुल हुन आँटिसक्यो। जाउँ
Očekuje nas utakmica osmoga kola. 5 kapetan Arijan Ademi, 6 Maksim Bernoje, broj 9 Bruno Petković, 10 Martin Baturina, 11 Arber Kodja, 18 Ronald Pierre Gabriel, 19 Juan Cordoba, 22 Stepan Ristovski i 27 Josip Mišić.
अब, जाउँ न माथि जाउँ। गेम स्टार्ट हुनु आँट्यो साथीहरू। अब यहाँ हेर्नु, ब्ल्याकै मात्रै छ यहाँको लुगाहरू, हेर्नु न यहाँ प्लेयरको नाम भन्दैछ। यहाँ हेर्नु सबैको, यो मेरो पछाडि हेर्नु सबैको लुगा प्रायः ब्ल्याकै मात्रै छ क्या,
Dolasku na klupu Dinama, to je gospodin Nenad Bjelica.
ब्ल्याकै मात्रै छ, ब्ल्याकै मात्रै छ। अब गेम स्टार्ट हुनु आँट्यो,
Glavni sudac večerašnje utakmice Toni Tadić iz Zagreba, prvi pomoćni Ivan Janić Log, drugi pomoćni Tomaš Žarić iz Županje, četvrti sudac je Dario Grel iz Osijeka.
अब गेम स्टार्ट हुन आँट्यो साथीहरू। एकदम फुल भइसक्यो। यो साइड चाहिँ त्यति मान्छे छैन, माथि छैन, तल सेन्टरमा जस छ। यो मेरो साइडमा चाहिँ, हाम्रो साइडमा चाहिँ पुरै मान्छे फुल छ,
U VAR sobi nalaze se Ivan Bebek iz Rijeke i pomoćni VAR sudac Marijan Tomas iz Vladislavaca.
प्रायः प्रायः सबै फुल छ यहाँ हेर्नु त, प्रायः प्रायः सबै फुल छ।
Pregled utakmice Željko Podrug iz Zagreba, a kontrolor suđenja Tomislav Petrović iz Valpova.
यो लाइन चाहिँ मान्छे अझै आउँदैछ। अब गेम स्टार्ट हुन्छ, म्युजिक बजिरहेछ, त्यही भएर भिडियो मैले बनाइरहेको छुइनँ। ओ प्लेयरहरू एन्ट्री भयो है, प्लेयरहरू एन्ट्री भयो, एन्ट्री खेल मैदानमा आइसकेको छ प्लेयरहरू। डिनामो चाहिँ ब्लू कलरको हो उतापट्टिको, हामी सपोर्ट डिनामोकै हो।
Poštovani gledatelji, dame i gospodo, naš sjajni napadač Marko Pjaca upisao je svoj 100. službeni
डिनामोको 9 नम्बर को कसले चिन्नुहुन्छ? स्टार्ट भयो अब गेम।
गोल दिइसक्यो।
ओ गेम स्टार्ट भइसकेको छ। डिनामोको सपोर्टरहरू हामी पनि हो। गेम स्टार्ट भइसकेको छ। ओ ओले ओले ओले। हाम्रोतिरको चाहिँ ग्रुपहरू सुनसान छ यहाँनिर, सेलायो हाम्रो पट्टिकोहरू। हाम्रो पट्टिको पनि डिनामोकैहरू हो, तर खै कराएन। यता मात्रै धेरै गानगुन गायो, यता चाहिँ बाजागाजा सहित छ। ठोक्यो ठोक्यो ठोक्यो। अलिकतिले बच्यो, हेडिङ राम्रो हान्न सफल भएन। के भयो के भयो के भयो? बुढोले दिँदैछ यसले, माथि पिचको दिँदै। बुढो जङ्गिसकेछ यहाँ हाम्रो बुढो। तरी नपिच्कु गर्दैछ बुढोले।
त्यो त उताको चाहिँ सपोर्ट मात्रै रहेछ नि त, यताको चाहिँ यताकै हो कि क्या हो।
स्कोर भनेको 10 मिनट भयो। के भयो? ए मिस्टेक गरे, मिस्टेक। स्कोर बोर्ड के भयो? स्कोर बोर्डलाई फोकस भएन मेरो मोबाइलले। 11 मिनट 00 छ। के भयो क्यामेरा? यो बुढो लास्टै जङ्गी छ है, रिसा बुढो छ नि, लास्टै रिसा रहेछ। गोल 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 गोल। राम्रो गोल लगाइसकेको छ 10 नम्बरले। डिनामोको एक गोल भइसकेको छ।
Poštovani gledatelji, 13. minuta utakmice, Dinamo Lokomotiva 1-0.
Easy goal, easy goal.
Pogodak je postigao igrač brojem 10, Martin Baturina.
दामी गोल लगाइसकेको छ, दामी गोल लगाइसकेको छ 10 नम्बरले। डिनामोको एक गोल भइसकेको छ। राम्रो इजी गोल लगाइसकेको छ 10 नम्बरले। ओ my God, पानी पर्यो, पानी पर्यो, पानी पर्नु थाल्यो साथीहरू। अब छैन ओढ्ने ठाउँ, बस्ने ठाउँ पनि छैन। भिजी आएन, भिजिने भयो, अब भिजिने भयो, भिजिने भयो। ओ पानी पर्यो, पानी पर्यो। अब यतिकै भिज्ने भयो। अब केही छैन चोर्ने पनि। पानी पर्यो साथीहरू, पानी पर्यो। अब तल जानुपर्ने हुन्छ। गेम हेर्दा हेर्दै पानी पर्यो, भिज्नु त हुँदैन, यसरी बिराम भइन्छ। ओइ प्लास्टिक, यस्तो प्लास्टिक ल्याउनु पर्ने रहेछ पतालो। यता यो चाइनिजहरू, यहाँ राम्री राम्री चाइनिजहरू। ओ सबैले प्लास्टिक लिएर यस्तो पातलो खालको पाउँदो रहेछ नि त।
होइन? सही हुने रहेछ त अनि। ओहो, थाहा थिएन नि त अनि। हामीलाई चाहिँ थाहा भएन, अब भिज्यो। के गर्नु अब? हेर्नु साथीहरू, पानी पर्नु थाल्यो, पानी लास्टै अब भिजिन्छ।
यत्तिकै भए त ठिकै हुन्थ्यो होइन?
जाडो त्यस्तै छ, जाडो लागिसकेको छ। क्रोएसियामा चाहिँ स्टार्ट भइसकेको छ। त्यही माथि पानी परेको परेकै छ। यहाँ पनि अब पानी, नेपालमा नि पानी परेको परेकै छ। पानी रोकिँदैछ, पानी यति नै हो पर्ने। 1-0 छ, 1-0 स्कोर। डिनामोको 1, अर्को चाहिँ के हो क्लबको नाम? लुका मोड्रिच के हो सायद, एनके लुका मोड्रिच के हो। कर्नर पाइसकेको छ डिनामोले। अघि 10 नम्बरले गोल लगाएको हो। ओ, आमा। यो 2 नम्बर, यो रातोबाट एकदम राम्रो खेलिरहेछ, हप्सी रहेछ। यो कुद्ने 2 नम्बर सबै बल भेटिरहेछ। फ्री किक पाइरहेछ डिनामोले, गोल हुन्छ होला सायद। Goal, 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 goal. दामी फ्री किक, दामी! दामी फ्री किक हानेको छ, दामी, यतिको चाहिँ राम्रो, दामी, दामी। दामी, दामी, दामी। दामी फ्री किक, दामी गोल। डिनामो! होलिन्छ डिनामो। स्वरै सुकिसक्यो त। बोलिम ते डिनामो भन्दा भन्दै स्वर सुकिसक्यो। Volim te Dinamo, I love you Dinamo भन्दैछ। बुढो खतरा रिसा रहेछ, मुख झार्दैछ यहाँनिर, मातारिन पिच्कु गर्दैछ। जाग्रेब! जाग्रेब! ओ।
यतिको सपोर्ट त हानेन नि फेरि क्रोएसियाबाट लखेटिहाल्छ हामीलाई। यतिको सपोर्ट चाहिँ हान्नुपर्छ है साथीहरू यहाँ आइसकेपछि, फेरि हामीलाई यहाँ क्रोएसियाबाट खेदाउँछ। क्रोएसियाको सपोर्ट गरेन भने क्रोएसिया मतलब क्रोएसियामा आएर अब यो त क्रोएसिया लिग नै हो, तर पनि सपोर्ट चाहिँ दुइटै टिमलाई छ। तर विशेष गरी अब हामी जाग्रेबमै बस्ने भएकोले चाहिँ डिनामो जाग्रेबलाई चाहिँ सपोर्ट छ हाम्रो। ओके, फ्री किक राम्रो गोल अघि राम्रो दामी हाने त। हाफ टाइम भयो साथीहरू, हाफ टाइम। अब हाफ टाइममा बाहिर साहिर जानुपर्छ। हाफ टाइम भयो, हाफ टाइम।
Supersport, mjesto za sportske znalce.
Half time भइसकेको छ। कति छिटो टाइम जाँदो रहेछ। टिभीमा हेऱ्यो भने अल्छी लागेर हुन्छ, तर यहाँ आइपुग्यो भने एकैछिनमा टाइम जाँदो रहेछ।
Poštovani gledatelji, Sanja Marić Presents pozivaju vas na veliki slavljenički koncert Ovo obljetnice, impresivnih 55 godina grupe Novi po sili.
यहाँनिर यति दामी दामी रहेछ।
9. studenoga Arena Zagreb. Dinamo je svoje vjerne navijače osigurao 20% popusta na ulaznice za parter, a djeci do 12 godina ulaz na parter je besplatan.
2-1 अहिलेसम्मको स्कोरमा 2-1 भएको छ। डिनामोको 2, अर्को टिमको 0।
A sada, dragi navijači, našem stadionskom kamermanu pokažite svoje najdraže.
यहाँनिर आइरहेको छ लेकको 13 नम्बर एक जर्सी रहेछ। दामी गोल, दामी गोल लगाइसकेको छ। 3 goal, 3 goal, goal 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 goal, 3 goal लगाइसकेको छ डिनामोले। 3 गोल,
Poštovani gledatelji, 51. minuta utakmice. Dinamo Lokomotiva 3-0.
3 goal, 3-0,
Pogodak je postigao igrač brojem 5, Arijan Ademi.
3-0, 3-0 भइसकेको छ, 3-0। हेडिङ गोल राम्रो लगाइरहेछ। यो चाहिँ हाफ सकेर सेकेन्ड हाफको गेम चलिरहेछ। सेकेन्ड हाफको 5-6 मिनट चलिरहेछ। स्कोर बोर्ड अलिक स्क्रिन मेरो क्याच गरेन क्यामेराले। मोबाइल किन्नुपर्ने छ, अल्ट्रा S24 ultra किन्ने सोचमा छु म चाहिँ, वेटिङमा छु। ओ डिनामोले एक भेटिसकेको छ, एक गोल, इजी गोल लगाइदियो यार, क्याच गर्नै पाइनँ।
Poštovani gledatelji, 54. minuta utakmice, Dinamo Lokomotiva 3-1.
3-1 भएको छ, 3-1।
Pogodak je postigao igrač broj 21, Luka Vrbačić.
Easy goal आयो, इजी गोल, इजी गोल खायो डिनामोले, क्याच गर्नै पाइनँ। म यता हेर्दै थिएँ साथीहरू। Goal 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 goal, 4 goal, 4 goal.
Poštovani gledatelji, u prvoj minuti nadoknade vremena Dinamo 4, Lokomotiva 1.
Last टाइममा 4-1 भयो। 90 मिनटको टाइम सक्यो। अब
Pogodak je postigao igrač brojem 4, Raul Torrente.
90 मिनटमा एक गोल लाएर 4 गोल, 4-1, 4-1, 4-1। Dinamo 4, Dinamo, Dinamo. Goal goal डिनामोको 5, 5-1, 5-1। टाइम पनि सक्यो, अब जाने बेला भयो।
Poštovani gledatelji, savršena je utakmica u Maksimiru, nadamo se da ste uživali.
ओ टाइम पनि सक्यो, टाइम गतो भयो,
Dinamova peta prvenstvena pobjeda i 16 osvojenih bodova.
टाइम गतो भयो, टाइम गतो भयो।
Pozivamo vas u srijedu, drugo kolo Lige prvaka od 21 sata u Maksimiru, Dinamo Monako.
अब निस्किनु पर्ने हुन्छ। 5-1 भयो।
Hvala vam svima, sretno povratak kućama, vidimo se u srijedu, doviđenja.
5-1, 5-1। डिनामोले जितिसकेको छ आजको म्याच। अब नेक्स्ट म्याच अब करिब करिब हामी क्वार्टर फाइनल, फाइनल, सेमीतिर आउँछौँ होला अब सायद नेक्स्ट म्याच। हो सकिएको छ टाइम, टाइम गतो भयो। 5-1, 5-1। सक्यो, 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 टाइम सक्यो। 10 बज्यो।